नमस्ते अनि नमस्कार दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ एसकेटिभी नेपाल। यस्तै फरक फरक अनि नयाँ नयाँ भिडियो अपडेटहरू हेर्नको लागि यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकमा रहेको घन्टीलाई दबाई हामीसँग जोडिनुहोला। साथै यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ र सक्दो सेयर पनि गरिदिनुहोला।
प्रेस मिटमा हाम्रोमा मैले अहिले यो प्रेस मिटको कुरा चाहिँ वाचन गरेर सुनाउनेछु। त्यसपछि समयको पाबन्दीले हामीले तीनवटा केही जिज्ञासाहरू तपाईँहरूका छन् भने हामी लिन्छौँ। त्यसपछि त्यसको एड्रेस गर्न कोसिस गर्छौँ। यदि त्योभन्दा बढी छ भने, त्योभन्दा बढी केही कुराहरू छ भने हामीसँग पछि पनि कुरा गर्न सक्नुहुन्छ। त्यसपछि केही कुरा मान्य मन्त्रीज्यूबाट केही निर्देशनसहित हामी त्यो अन्त्य गर्छौँ। कोभिड मैले यसको सरसर्ती चाहिँ हामीले अहिलेसम्म गरेका धेरै कुराहरू यहाँ समेटेका छैन, धेरै कुराहरू छुट्छन्, यति मात्र भनेर नसम्झिदिनु होला। यसलाई अलिकति रिफ्रेस मात्रै भन्न खोजेको र केही नयाँ कुरा चाहिँ म यहाँलाई भन्छु। कोभिड-19को सङ्क्रमणको रोकथाम र नियन्त्रणको लागि विगतदेखि नै यस मन्त्रालयबाट विभिन्न रणनीतिहरू अपनाएर कार्यहरू भइरहेका छन्। यसको लागि उच्चस्तरीय समितिदेखि लिएर हाम्रो मन्त्रालयमा टेक्निकल वर्किङ ग्रुपसम्मले काम गरिरहेको अवस्था छ। यसै सन्दर्भमा हामीले लिएका चारवटा नीतिहरू मध्ये प्रवेश रोकको नीति अनुसार विभिन्न निर्णयहरू भएको यहाँहरूलाई थाहा छँदैछ। देशभित्रका लामो दूरीमा चल्ने यात्रुवाहक सवारी साधनहरूको निषेधदेखि लिएर अन्तर्राष्ट्रिय नाकामा यात्रुहरूको आवागमनलाई निषेध गरिएको अवस्था र देशभित्रका विभिन्न जमघट हुने कुराहरूलाई निषेध गरिएको अवस्था यहाँहरूलाई थाहा छँदैछ। 25 जनाभन्दा बढीको भेला हुनलाई पनि, भेला नहुन पनि निर्णय भएको छ। यो सबै कुराले चाहिँ हाम्रो पहिलो रणनीतिलाई सबै यो व्यवस्थाले चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा सङ्क्रमण नसरोस् भन्ने नै हो। अबको यो सङ्क्रमणको फैलावटको दर हेर्दाखेरि हामीले हरेक मानिस हामी सङ्क्रमित हुन सक्छौँ वा हामी बाहेक अरू मानिस पनि सङ्क्रमित हुन सक्छ। त्यसकारणले एक आपसबाट यो सङ्क्रमण जोगिनलाई हामी अलि बढी जिम्मेवार हुन जरुरी छ भनेर सम्झिनुपर्छ। यो त्यो बेला हो। हाम्रो सावधानीले हाम्रो परिवार, हाम्रो समुदायका सदस्यहरू र देशका सबै नागरिकलाई चाहिँ सङ्क्रमण हुनुबाट जोगाउँछ। त्यो हिसाबमा चाहिँ यहाँहरूले लिइदिनु होला भन्ने जस्तो कुरा मलाई लाग्छ। दोस्रो रणनीति भनेको जनचेतना सम्बन्धी थियो। त्यसमा चाहिँ यहाँहरूबाट भएका सूचना प्रवाहहरू भइरहेकै छन्। अब केही सूचनाहरू चाहिँ भ्रमपूर्णका कुराहरू आए, त्योमा पनि हाम्रो ध्यानाकर्षण भएको छ। अब त्यस्तो कुराहरू नगर्न पनि हामीले अनुरोध गरेका छौँ। गरेमा चाहिँ कानुन अनुसार सजाय हुने व्यवस्था पनिको कुरा छ। र यस्तो प्रचार प्रसारलाई निरुत्साहित गर्न यहाँहरूको पनि भूमिका रहनेछ भन्ने हामीलाई विश्वास छ। तेस्रो रणनीतिमा हामीले क्वारेन्टाइन र निगरानीमा राख्ने कुरा गरेका थियौँ। यसमा चाहिँ विदेशबाट आएका सम्भावित सङ्क्रमणको कुनै लक्षण भएका यात्रुहरूलाई होम क्वारेन्टाइनमा बस्न अनिवार्य गरिएको अवस्था छ। सम्भावित सङ्क्रमणको लक्षण देखिएका व्यक्तिहरूलाई आइसोलेसनमा राखी नमुना परीक्षण गर्ने व्यवस्था मिलाइएको कुरा यहाँहरूलाई थाहा छँदैछ। पछिल्लो समयमा सर्वेलेन्सको दायरालाई बढाइएको छ। जस्तै विदेशबाट फर्किएको व्यक्तिहरू, उहाँहरूको नजिकमा सम्पर्कमा आएका व्यक्तिहरूलाई सम्भावित सङ्क्रमणको लक्षण देखिएको अवस्थामा हामीले नमुना परीक्षण गर्थ्यौँ भने अब पार यो 60 वर्षभन्दा बढीका वृद्धवृद्धाहरू, गम्भीर प्रकारका स्वास्थ्य बिरामीहरू, श्वास प्रश्वासका रोगीहरू र दीर्घ रोगीहरूमा यस्ता खाले लक्षण देखिए भनेपछि हामीले चाहिँ नमुना परीक्षण गर्ने दायरा बढाएका छौँ। यसको अतिरिक्त स्वास्थ्य कर्मीहरूमा पनि भएन हामीले चाहिँ यो नमुना परीक्षणको लागि चाहिँ भनेका छौँ, यदि यस्ता लक्षणहरू देखिएका छन् भने। यहाँहरूलाई थाहा छ, अहिले निगरानीको क्रममा क्वारेन्टाइनमा खडीपाटीमा अहिले बाहिरबाट आएको व्यक्तिहरू चाहिँ हुनुहुन्छ। 71जना चाहिँ नेपाली र विदेशी नागरिकहरू क्वारेन्टाइनमा हुनुहुन्छ। अब चौथो भनेको हामीले बिरामीको व्यवस्थापन भनेका थियौँ। यसमा सम्भावित सङ्क्रमण र सङ्क्रमित बिरामीहरूको लागि उपचारको लागि काठमाडौँ उपत्यकामा 1000 शय्यासम्मको वृद्धि गर्ने, बिरामी शय्या वृद्धि गर्ने र नेपालभरिमा 235वटा आइसियु थप गर्ने निर्णय भइसकेको कुरा छ। यसमा हामी काममा लागिसकेका छौँ। यहाँले देख्नुहुन्छ टेकु अस्पतालमा हामीले थप 10 शय्याको लागि निर्माण कार्य सुरु भइसकेको अवस्था छ र अब हामीले यो बजारबाट सामानहरू खरिद गरेर टेन्डरहरू हाम्रो खुलिसकेको अवस्था छ र जति सामानहरू पाइन्छ त्यति सामानको हामी कार्यान्वयन गरिरहनेछौँ। अब धेरै प्रश्नको जवाफको कुरा गर्दाखेरि यो ओपिडीहरू सञ्चालनमा रहने कुराहरू कि नरहनेको भनेर अलिकति दुविधा आएको थियो, यसमा पनि हामीले क्लियर गरेका छौँ। यो भनेको सम्भावित सङ्क्रमणलाई यसै त रोगी हुनुहुन्छ, त्यसमा पनि अस्पतालमा आएर भोलिको दिनमा आउँदा पनि हुने केसहरू आज नआइदिनुहोस् भन्न खोजेको यसलाई यसरी बुझ्नुपर्छ, जसले गर्दाखेरि जोखिम चाहिँ बिरामी भएको व्यक्तिहरूलाई, अरू रोगको बिरामी भएको व्यक्तिहरूलाई यो कोभिडको सङ्क्रमणको अझ बढी जोखिम हुन्छ, त्यस्ता व्यक्तिहरूलाई सङ्क्रमण नसरोस् भनेर यो कुरा गरिएको हो। यसको लागि चाहिँ हामीले बिस्तारै स्वास्थ्य सेवा जो पेइङ क्लिनिक थियो त्यसलाई 2 हप्ताको लागि स्थगन गर्ने, नियमित फलोअपमा आउने बिरामीहरू जसलाई तत्काल नआउँदाखेरि खासै असर पर्दैन त्यस्ता व्यक्तिहरू चाहिँलाई यो 2 हप्तासम्म फलोअपमा नबोलाउने, नियमित जाँचहरू र नियमित शल्यक्रियाहरू जो चाहिँ पछि गरे पनि हुन्छ त्यस्तो शल्यक्रियाहरू हाललाई स्थगित गर्ने र हरेक अस्पतालहरूले जो ठुला अस्पताल छन् तिनी अस्पतालहरूले 50 सय र त्योभन्दा माथिका अस्पतालहरूले फिभर क्लिनिक सञ्चालनमा ल्याउने, जसले गर्दा दुईटा फाइदा होस्। एउटा चाहिँ बिरामीहरूको एक्टिभ सर्भेलेन्स गर्न सजिलो होस्, यो फिभरका बिरामीहरूलाई मात्रै हेर्न सजिलो होस्, र अर्को कुरा चाहिँ ती बिरामीहरू हरेक ओपिडीमा जाँदाखेरि त्यहाँ अन्य व्यक्तिलाई पनि सार्न सक्ने खतरा हुन्छ, त्यसले गर्दाखेरि उहाँहरूलाई छुट्टै हेर्ने भन्ने हो। अर्को कुरा चाहिँ हाम्रा स्वास्थ्य कर्मीहरू जसले यो कुराहरू हेर्नुहुन्छ उहाँहरूले चाहिँ पिपी लगाएर वा प्रोटेक्टिङ मेजरहरू अपनाएर गर्न सजिलो हुन्छ, हरेक ओपिडी भन्दा थोरै सङ्ख्यामा पनि त्यो प्रयोग हुने भयो। त्यसले गर्दाखेरि हामीले यो आइसोलेसनको व्यवस्था गरेका हौँ। यो भन्नुको मतलब हामीले अहिले चाहिँ हाम्रो रणनीतिमा फरक पारिएको थोरै कुरा यो सर्भेलेन्सको दायराहरू बढाएका छौँ, बढी एक्टिभ केसहरू नमुना परीक्षण बढी गर्ने हाम्रो चाहिँ अहिले रणनीति भएको छ, जसले गर्दाखेरि नेपालमै यहाँहरूको सधैँभरि जिज्ञासा रहन्थ्यो नेपालमा केसहरू धेरै हुन सक्लान्, तपाईँले नमुना कम गरेको भएर थाहा नभएको हुनसक्छ भन्ने हिसाबमा यो राइट टाइम हो, अब दायरा चाहिँ बढाइएको हिसाब छ। यति चारवटा चाहिँ सङ्क्रमण भएका सङ्क्रमणको नियन्त्रण र रोकथामको लागि प्रयासको कुरा मैले थोरै गरेँ। धेरै कुराहरू चाहिँ यहाँहरूलाई हामीले आफ्नो बुलेटिनहरू मार्फत र यहाँहरूसँगको हाम्रो यो इन्टरभ्यू र अन्य मार्फतहरू चाहिँ जानकारी गराइरहेकै छ। अन्तिममा एउटा खबर भन्न चाहन्छौँ। हालसम्म शङ्कास्पद लक्षण देखिएका र क्वारेन्टाइनमा राखिएका करिब 600 नमुनाको प्रयोगशाला परीक्षण गरिएकोमा सबै नतिजा नेगेटिभ भेटिएको अवस्थामा गत मङ्गलबार चैत्र 4 गते फ्रान्सको कतारको दोहा हुँदै काठमाडौँ आएर होम क्वारेन्टाइनमा लक्षणविहीन अवस्थामा होम क्वारेन्टाइनमा बसेका नेपाली नागरिकको हिजो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गर्दाखेरि कोभिड-19 पोजिटिभ देखिएको छ। हाल निज चाहिँ शुक्रराज सर्वरोग अस्पतालमा आइसोलेसनमा भएर उपचारको क्रममा हुनुहुन्छ र उहाँसँग कन्ट्याक्ट भएका सबै व्यक्तिहरूलाई क्वारेन्टाइनमा राखिएको छ र उहाँको निजको उपचार र यस सम्बन्धित सबै व्यवस्थापनहरू हामीले तोकिएको मापदण्ड बमोजिम मन्त्रालयबाट भइरहेको छ र आगामी दिनमा पनि हामीले अझ एक्टिभ सर्भेलेन्स गरेर नेपाललाई यो कुरामा सङ्क्रमण मुक्त गर्नलाई, यदि सङ्क्रमण भेटिएको खण्डमा उहाँलाई उपचारको व्यवस्था गर्नलाई हाम्रो मन्त्रालय चाहिँ तदारुकताका साथ लाग्नेछ र यहाँ यसमा सबैको हामी सहयोग चाहन्छौँ। जिज्ञासा केही मेटाउन प्रयास गर्नेछु, त्यसपछि माननीय मन्त्रीज्यूबाट केही निर्देशनबाट हामी अन्त्य गर्नेछौँ। यहाँहरूको जिज्ञासाको लागि धेरै धेरै धन्यवाद।
मेरो पनि प्रश्न छ मन्त्रीज्यूलाई मेरो प्रश्न छ। मन्त्रीज्यू, खासमा यही अब कतारकै केस नेपालीमा जुन पोजिटिभ देखियो, अब उहाँहरूसँग को को आउनु भएको थियो, उहाँलाई कसरी खोजिन्छ? र अस्तिको कुरा गर्दा चाहिँ तपाईँको सिल्क एयर शनिबार र आइतबारको कुरा गर्दा चाहिँ तपाईँको थाई एयर र एयर इन्डियाबाट मात्र, थाई एयरबाट 260जना यात्रु र एयर इन्डियाबाट चाहिँ 97जना यात्रु आइएकोमा त्यहाँमध्ये चाहिँ 64जनालाई मात्र क्वारेन्टाइनमा पठाइयो, किनभने सङ्क्रमित देशको भनेर। र आइतबार पनि चाहिँ अर्को सिङ्गापुरबाट एयरबाट आएको 3जनालाई मात्र पठाइयो सिल्क एयर शनिबार रातिकै केस। खासमा चाहिँ हामीले क्वारेन्टाइनमा सबैलाई पठाउनु पर्ने हो कि अथवा सङ्क्रमित देशबाट चाहिँ फलाना फलाना आएको, त्यही भएर उहाँहरूलाई चाहिँ हुनसक्छ, तर उहाँहरूसँगै त्यत्रो घन्टौँ प्लेनमै सँगै बसेर सँगै एउटै रेस्टरुम प्रयोग गरेर आओजाओ संसर्ग भएर आएकोहरूलाई चाहिँ त्यसको सङ्क्रमणको खतरा हुँदैन भनेर उहाँहरूलाई नरेको, अलिकति यसमा पनि प्रश्न पारिदिनु पऱ्यो मन्त्रीज्यू।
भयो, प्रश्नमा नाम व्याख्या भयो।
मेरो क्वेसन चाहिँ के हो भने मन्त्रालयले अब सरकारले पनि तयारी जति गरेको छ त्यो सबै काठमाडौँ केन्द्रित मात्रै देखिन्छ। हिजो मात्रै पनि अब हाम्रो नाकाहरूबाट धेरै नेपालीहरू देश भित्रिएका छन्, उनीहरूलाई सेल्फ क्वारेन्टाइनमा बस्ने बारेमा त्यहाँ जानकारी गराइएको छ कि छैन? काठमाडौँ मात्रबाट मात्रै भित्रिन्छ भन्ने हो कि त्यो हाम्रो काठमाडौँ बाहिरको तयारीको बारेमा पनि जानकारी गराउनु हुन अनुरोध छ।
एकैचोटि सकिदिउँ, उत्तर दिएर कि
एकैचोटि हजुरलाई होइन, हजुरले गर्नु बताइदिनु।
हुन्छ, सुरु गरौँ। धन्यवाद सबै पत्रकार साथीहरू। आज हामीले यो पत्रकार सम्मेलन चाहिँ यो अभियानको सन्दर्भमा अलि सङ्ख्या ठुलै भए पनि सूचना गरौँ भन्ने उद्देश्यले मूलत हाम्रो मन्त्रालयको प्रवक्ताले अन्तिमको प्याराग्राफमा जे सूचना तपाईहरुलाई सम्प्रेषण गर्नुभयो, मुख्य हाम्रो उद्देश्य चाहिँ WHO को प्रतिनिधिसहित यहाँ रहनुभएको साथीहरू र पत्रकार साथीहरूलाई यो सूचना चाहिँ सार्वजनिक सँगै बसेर गरौँ। यसपछिका यस्ता घटनाहरू र अरू सूचनालाई चाहिँ अब घर घरमै बसेर अति आवश्यक नहुँदाखेरि बाहिर ननिस्किने अनुशासनभित्र धेरैलाई बस्नका लागि सहयोग पनि होस्। यसैपटक त्यो गरियो भने चाहिँ विभिन्न खालका सूचनाहरू सम्प्रेषण भइराखेको सन्दर्भमा विगतको एउटा घटना हुँदाखेरि पनि हामीले सामूहिक ढङ्गले यसरी बसेर नै सूचना गरेका थियौँ। प्रेस वक्तव्य मात्रै गर्ने कि अथवा एउटा मिडियाबाट लाइभ गर्ने कि भन्ने खालको कुरा पनि हामीले छलफल गरेका थियौँ। तर यो पटकलाई चाहिँ सबै साथीहरूको बिचबाट गरौँ र यसैचोटि सूचना चाहिँ सूचित गरेर योभन्दा पछाडि चाहिँ हामीले त्यो खालको व्यवस्थापन गरौँ भन्ने राखेका छौँ। अब यसमा हाम्रो प्रवक्ताज्यूले तपाईहरुलाई धेरै कुरा बताइसक्नु भएको छ। अहिले त्यहाँ उपचारमा रहनुभएको, उपचार भन्नाले पोजिटिभ देखियो, पोजिटिभ देखिएपछि हिजो बेलुकाबाट हामीले अस्पतालमा लगेका छौँ। र पहिले पनि हाम्रो आह्वान के थियो भने विदेशबाट आउनुभएको व्यक्तिहरू सेल्फ क्वारेन्टाइनमा, नेपालीहरू आउनुभयो भने होम क्वारेन्टाइनमा बसेर सहयोग गर्ने, बिचमा बिरामीहरूको त्यस्तो आफूलाई शङ्का लाग्यो भने उहाँहरूले सूचना गर्ने, परीक्षण गरेपछि पोजिटिभ देखियो भने त्यसको उपचारको जिम्मा सरकारले लिन्छ र लाने व्यवस्था हामी गर्छौँ भनेका थियौँ। यसलाई पनि हामीले उहाँ होम क्वारेन्टाइनमै हुनुहुन्थ्यो र त्यो होम क्वारेन्टाइनबाट यो रिपोर्ट पोजिटिभ आएपछि हामीले अस्पताल पुर्याएका छौँ। उहाँ महिला हुनुहुन्छ, विद्यार्थी हो, 19 वर्षको हुनुहुन्छ। यति भनियो भने व्यक्तिको अरू गोपनीयता र अरू हिसाबले सबै कुरा नराख्ने विगतको परम्परालाई यहाँहरूले पनि बुझिदिनुहुन्छ भन्ने म सबैभन्दा पहिले आग्रह गर्न चाहन्छु। उहाँको परिवार र त्यहाँ होम क्वारेन्टाइनमा रहँदाखेरि सम्पर्कमा रहनुभएका व्यक्तिहरूलाई परीक्षण गर्ने र उहाँहरूलाई पनि आइसोलेसनमा राख्ने खालको कुरा हामीले हिजोबाट नै त्यो व्यवस्थालाई अगाडि बढाएका छौँ र सँगै आएको र उहाँसँग सम्पर्कमा रहेका व्यक्तिहरूको बारेमा पनि खोजी गरेर हामी त्यही दायराभित्र ल्याउने खालको बेहोरा पनि म सूचित गर्न चाहन्छु। पहिलो र आजको मुख्य विषय चाहिँ अरू हामीले गरेका कामहरूको बारेमा जानकारी गरौँ भन्दा पनि यही विषय नै मुख्य विषयको रूपमा आज तपाईहरुसँग भेटघाटको लागि हामीले यो पत्रकार सम्मेलनको आयोजना गरेका छौँ। फ्रान्सबाट आउनुभएको महिला हुनुहुन्छ, विद्यार्थी हो, 19 वर्षको हुनुहुन्छ। त्यो यहाँ अघि वक्तव्यमा पनि आएको छ। तपाईँको जिज्ञासामा उमेर कति हो के हो भन्ने विषयमा मैले यति यहाँहरूलाई बताएँ। अब
खोज्दै थिएँ अब।
यो सबै कुरा हामी ल्याइहाल्छौँ। अहिले तपाईँहरूलाई ताजै दिइहालौँ भन्ने हिसाबले यति सूचना हामीले ल्याएका छौँ। अरू कुरा पनि हामी जान्छौँ। उहाँसँगको सम्पर्कमा रहेको साथीहरू, अरू प्लेनमा आउँदाखेरि कति मान्छेहरू कहाँ कहाँको आउनुभएको थियो त्यसलाई पनि हामीले खोजेर नै व्यवस्थित गर्छौँ।